नमस्कार। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कारको सङ्गम बागमती टेलिभिजनको समाचारमा स्वागत छ। म गौरव अधिकारी। प्रारम्भमा मुख्य समाचार। विजयादशमीको दोस्रो दिन बिहिबार पनि आफन्त तथा मान्यजनको हातबाट टीका लगाइयो। कोजाग्रत पूर्णिमासम्म दशैंको टीका लगाइने। आगामी मङ्सिर 4 गते हुने निर्वाचनमा 40% सिट पाउनुपर्ने शेखर कोइराला पक्षको निष्कर्ष। नेतृत्वले गम्भीर रूपमा नलिए परिणाम राम्रो नआउने चेतावनी। दशैंको बेला विद्युतको माग घट्दा दैनिक करिब 800 मेगावाट विद्युत खेर जाँदै उद्योग कल कारखाना बन्द र निरन्तर पानी पर्दा विद्युत माग घट्यो। यस वर्षको नोबेल साहित्य पुरस्कार फ्रेन्च लेखिका एनी एनाक्सलाई पुरस्कारको राशि 9,15,000 अमेरिकी डलर भन्दा धेरै। र मलेसियालाई 88 रनले हराउँदै बङ्गलादेश महिला एसिया कपको तेस्रो स्थानमा। जारी प्रतियोगितामा जितविहीन मलेसिया अङ्क तालिकाको पुच्छारमा। दशैंको टीकाको दोस्रो दिन बिहिबार पनि आफन्त तथा मान्यजनको हातबाट टीका जमरा लगाई आशीर्वाद लिने क्रम जारी रहेको छ। खास गरी टाढा रहेका आफन्त तथा मान्यजन कहाँ टीकाको दिनदेखि कोजाग्रत पूर्णिमाको दिनभित्र पुगेर दशैंको टीका थाप्ने र आशीर्वाद लिने चलन छ। त्यसैले बिहिबार टीकाको दोस्रो दिन पनि टीका लगाउन आउजाउ गर्नेहरूको चहल पहल भएको छ। देवीको प्रसाद भएकाले कोजाग्रत पूर्णिमासम्म दशैंको टीका लगाउन सकिने नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले जनाएको छ। कोजाग्रत पूर्णिमाको दिन राति जागराम बसी महालक्ष्मीको पूजा गरेपछि 15 दिन लामो बडा दशैं अर्थात् दुर्गा पक्ष समाप्त हुनेछ। लगातारको वर्षाका कारण मान्यजनका हातबाट टीका जमरा र आशीर्वाद थाप्न जानेहरू समस्यामा परेका छन्। बुधबार दिउँसो केही बेर पानी पर्न रोकिए पनि बेलुकीदेखि लगातार परिरहेको छ। पानी परेपछि टाढा टाढा आफन्त कहाँ नवदुर्गाको प्रसाद स्वरूप टीका जमरा र आशीर्वाद लिन जाने समस्यामा परेका हुन्। कोरोना भाइरसको जोखिमका कारण 2 वर्षसम्म राम्ररी दशैं मनाउन नपाएकाले यसपालि उत्साह धेरै थियो, तर लगातारको झरीले ओहोर दोहोरमा समस्या बनाइदिएको छ। वर्षाका कारण सडकमा आशीर्वाद थाप्न जानेको चहल पहल देखिँदैन। काठमाडौँ उपत्यका बाहिर गएका मानिस विजया दशमीपछि राजधानी आउने गरेकोमा वर्षाले रोकिएका छन्। जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले नेपालमा दक्षिण पश्चिम बङ्गालको खाडी र आन्ध्र प्रदेश आसपास बनेको न्यूनचापीय प्रभावले वर्षा भएको जनाएको छ। शनिबारसम्म नै पानी पर्ने सम्भावना रहेकाले सतर्कता अपनाउन मौसमविदले आग्रह गरेका छन्। यसैगरी खराब मौसमका कारण त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट हुने उडान र अवतरण प्रभावित भएको छ। निरन्तरको झरीले गर्दा भिजिबिलिटी कम हुँदा आन्तरिक र बाह्य उडान प्रभावित भएका छन्। आन्तरिकतर्फ एक दर्जन उडान रद्द भएका छन् भने कैयौं उडानमा ढिलाइ भएको छ। पोखरा जाने मात्रै 7वटा आन्तरिक उडान रद्द भएका छन्। बिहिबार दिनभरि नै मौसम खुल्ने सम्भावना नरहेकाले अझै धेरै उडान रद्द हुन सक्ने विमानस्थलले जनाएको छ। अन्तर्राष्ट्रिय तर्फका जहाज पनि आकाशमै घुम्नु परेको छ। कतार एयरवेजका 2वटा जहाज, डकक एयर, एयर अरेबिया, फ्लाई दुबई लगायतका जहाज आकाशमा धेरै बेर फन्को लगाएपछि मात्रै अवतरण भएका छन्। मनाङका नार्पा भूमि गाउँपालिका र मनाङ डिस्याङ गाउँपालिकाका केही स्थानमा हिमपात भएको छ। मनाङमा गएको मंगलबारदेखि निरन्तर वर्षा भइरहेको र बिहिबार दुई गाउँपालिकामा हिमपात भएको प्रमुख जिल्लाधिकारी रविन्द्र प्रसाद आचार्यले जानकारी दिनुभयो। वर्षासँगै उच्च भेगमा हल्का हिमपात भएको छ। मनाङ पर्यटकीय जिल्ला भएको र हाल पर्यटकीय सिजन समेत भएकाले पर्यटक पदयात्रीलाई मौसम र बाटोको अवस्थाबारे पूर्व जानकारी लिएर मात्र यात्रा गर्न स्थानीय प्रशासनले एक विज्ञप्ति जारी गर्दै आग्रह गरेको छ। प्रशासनले सम्बन्धित कार्यालय र सरकारवालालाई पूर्व सतर्कता अपनाउन पनि अनुरोध गरेको छ। म्याग्दीको धौलागिरी गाउँपालिका वडा नम्बर 1 गुर्जामा यस वर्ष असोजमा नै हिमपात भएको छ। विगतका वर्षहरूमा पुसको अन्तिम सातादेखि हिमपात हुने गुर्जामा यस वर्ष भने असोजमा नै हिमपात भएपछि स्थानीय चिन्तित भएका हुन्। 4 दिनदेखि भएको लगातारको वर्षा अझै रोकिएको छैन। वर्षासँगै हिमपात भएपछि गुर्जाका लेकाली क्षेत्रहरू सेताम्मै हुनका साथै अत्याधिक चिसो समेत बढेको छ। चिसो बढेसँगै स्थानीयलाई सास्ती भएको धवलागिरी गाउँपालिका वडा नम्बर 1 गुर्जाका वडा अध्यक्ष जगबहादुर छन्त्यालले जानकारी दिनुभयो। धवलागिरी गाउँपालिकाका प्रवक्ता समेत रहनुभएका छन्त्यालले आफू जान्ने भएदेखि नै असोजमा कहिल्यै पनि हिमपात भएको थाहा नभएको बताउनुभयो। हिमपातका कारण विशेष गरी वृद्ध वृद्धा, बालबालिका र पशु चौपायालाई कठिन भएको प्रवक्ता छन्त्यालले बताउनुभयो। विगतमा हिमपात हुँदा खुसी हुने किसानहरू यस वर्ष भने असोजमा नै हिमपात भएकोले चिन्तित भएका छन्। हिमपातले खेतीबालीमा राम्रो हुने भए पनि यस वर्ष खेतीबाली लगाउने समय अगाडि नै हिमपात भएकाले किसानहरू चिन्तित भएका हुन्। समुद्री सतहबाट 3320 फिट उचाइमा अवस्थित गुर्जामा बाक्लो हिउँ परेको प्रवक्ता छन्त्यालले बताउनु भएको छ। साथै मनाङको उच्च लेकाली क्षेत्रमा पनि हिमपात भएको छ। बारामा यात्रुवाहक बस दुर्घटना हुँदा ज्यान गुमाउनेको संख्या 16 पुगेको छ। ज्यान गुमाउनेमा 10 जना पुरुष र 6 जना महिला छन्। मृतक मध्ये जनकपुर उपमहानगरपालिका 5 का 50 वर्षीय सन्तोष कुमार रायको मात्र शनाखत भएको छ भने अन्य 15 जनाको शनाखत हुन बाँकी रहेको छ। दुर्घटनामा घाइते भएका 25 जनाको चुरेहिल अस्पताल हेटौडा, पुरानो मेडिकल अस्पताल चितवन, नारायणी उपक्षेत्रीय अस्पताल वीरगञ्ज र नयाँ मेडिकल हस्पिटल चितवनमा उपचार भइरहेको छ। घाइते मध्ये 2 जनाको अवस्था गम्भीर रहेको प्रहरी नायब उपरीक्षक थापाले बताउनु भएको छ। घाइते मध्ये 7 जनाको चुरेहिल अस्पताल हेटौडामा उपचार भइरहेको छ, जसमध्ये 12 वर्षीय प्रीति चौधरीको अवस्था गम्भीर रहेको छ। यस्तै 15 जनाको पुरानो मेडिकल हस्पिटल चितवनमा उपचार भइरहेको छ, जसमध्ये नाम नखुलेका अन्दाजी 15 वर्षीय किशोरीको पनि अवस्था गम्भीर रहेको छ। यस्तै नयाँ मेडिकल हस्पिटल चितवनमा 2 तथा नारायणी उपक्षेत्रीय अस्पताल वीरगञ्जमा 1 जनाको उपचार भइरहेको छ। आउँदो मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभा चुनावका लागि पेश गरिएको बन्द सूचीबाट विभिन्न दलका 29 उम्मेद्वारले नाम फिर्ता लिएका छन्। असोज 16 गतेसम्म संशोधन पेश गर्न दिएको समयमा समानुपातिक बन्द सूचीमा सूचीकृत कुनै उम्मेद्वारले आफ्नो नाम उम्मेद्वारको बन्द सूचीबाट फिर्ता लिन चाहेमा यही असोज 17 गते बिहान 10 बजेदेखि 12 बजेसम्म निवेदन दिन सकिने भनिएको थियो। यस प्रणालीका लागि निर्वाचन आयोगद्वारा तोकिएका प्रवक्ता गुरुप्रसाद वाग्लेका अनुसार प्रतिनिधि सभातर्फ 9 र प्रदेश सभातर्फ 20 उम्मेद्वारले नाम फिर्ता लिएका छन्। फिर्ता लिनेमा दुवै तहमा गरी नेपाली काङ्ग्रेसका 9, नेकपा माओवादी केन्द्रका 2, जनता समाजवादी पार्टीका 5, एकीकृत समाजवादी र जनता समाजवादीका 5, नागरिक उन्मुक्ति पार्टीका 1, पुनः जागरण पार्टीका 1 र राष्ट्रिय नागरिक पार्टीका 5 जना रहेका छन्। उम्मेदवारी फिर्ताबारे सम्बन्धित दललाई आयोगले असोज 17 गते नै जानकारी दिइसकेको छ। यही असोज 20 गतेदेखि 22 गते 3 बजेसम्म उम्मेदवारी फिर्ता लिएका कारणबाट रिक्त हुने ठाउँमा त्यही समूहले अर्को उम्मेद्वारको मनोनयन गरी सम्बन्धित राजनीतिक दलले आयोगमा पेश गर्ने निर्वाचन कार्यक्रम रहेको छ। नेपाली काङ्ग्रेसको संस्थापन इतर डाक्टर शेखर कोइराला समूहले आगामी प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचनमा प्रत्यक्षतर्फ 40% सिट पाउनुपर्ने निष्कर्ष निकालेको छ। शेखर समूहका शीर्ष नेताको उपस्थिति बिना काठमाडौँमा बसेको उक्त समूहको भेलाले प्रत्यक्षतर्फ 40% सिट पाउनुपर्ने निष्कर्ष निकालेको हो। समानुपातिक उम्मेद्वार छनौटमा जस्तो संस्थापन पक्षले एकलौटी रूपमा निर्णय गर्दै गए काङ्ग्रेसले ठूलो सङ्कटको सामना गर्नुपर्ने बैठकले निष्कर्ष निकालेको छ। पार्टीको 14औं महाधिवेशनमा शेखर कोइरालालाई समर्थन गरेकै कारण पार्टी नेतृत्वले आफूहरूलाई किनारा लगाउन खोजेको आरोप लगाउँदै सहभागीहरूले आफूहरूलाई भेलालाई नेतृत्वले गम्भीर रूपमा नलिए परिणाम राम्रो नआउने उनीहरूको चेतावनी छ। आगामी निर्वाचनको लागि प्रत्यक्षतर्फ उम्मेद्वार मनोनयनको मिति नजिकैसँगै शेखर समूहका नेताहरू भेलामा जुट्न थालेका छन्। यसअघि समानुपातिक सूचीमा असन्तुष्टि जनाउँदै उनीहरूले आन्दोलन गरेका थिए। इतर समूहले आन्दोलन चर्काउँदै गएपछि पार्टी नेतृत्वले अन्तिममा समानुपातिक सूचीमा केही परिवर्तन गरेको थियो। संस्थापन इतर समूहले बिहिबार गरेको भेलामा सहभागी अधिकांश नेताहरूले पार्टीभित्र टिकट वितरणमा संस्थापन पक्षले गरेको एकलौटी निर्णय विरुद्ध लड्न नसकेको भन्दै इतर समूहका नेता डाक्टर शेखर कोइराला र महामन्त्री गगन थापाको भूमिकाप्रति असन्तुष्टि जनाएका छन्। असन्तुष्ट नेताहरूले शुक्रबारभित्र नै इतर समूहका शीर्ष नेता डाक्टर शेखर र महामन्त्री थापा सहितका नेताहरूसँग बसेर अबको कदमको विषयमा छलफल गर्ने निर्णय गरेका छन्। मंगलबारदेखि परेको अविरल वर्षाका कारण पहिरो जाँदा अर्घखाँचीको गोरुसिंगे सन्धिखर्क सडक 2 दिनदेखि अवरुद्ध भएको छ। सन्धिखर्क नगरपालिका वडा नम्बर 6 गुम्ती नजिकै पहिरो जाँदा सडक पूर्ण रूपमा अवरुद्ध भएको जिल्ला प्रहरी कार्यालय अर्घखाँचीले जनाएको हो। बुधबार राति आधा घण्टा एकतर्फी सडक सञ्चालनमा आए पनि पुनः पहिरो जाँदा सडक अवरुद्ध भएको जिल्ला प्रहरी कार्यालय अर्घखाँचीका प्रहरी नायब उपरीक्षक मुकुन्द रिजालले जानकारी दिनुभयो। 3 दिनदेखि परेको अविरल वर्षा नरोकिएको र पहिरो गएको ठाउँमा लेदोसहितको माटो बग्न नरोकिएकोले सडक सञ्चालनमा आउन समस्या भएको उहाँले बताउनुभयो। त्यस्तै सडक सञ्चालनको लागि काम भइरहेको समेत उहाँले बताउनुभयो। मुख्य सडक नै बन्द भएपछि जिल्ला भित्रिने र बाहिरिने यात्रुलाई समस्या भएको उहाँले बताउनु भएको छ। पहिरोको कारण बुटवल पोखरा जोड्ने सिद्धार्थ राजमार्गको वालिङ गल्याङ सडक खण्ड अवरुद्ध भएको छ। अविरल वर्षाका कारण बिहिबार बिहान 4:15 बजेतिर गल्याङ 8 झोल्पेमा सडक माथिबाट पहिरो खस्दा सडक अवरुद्ध भएको हो। बिहानदेखि अवरुद्ध भएको सडक खुलाउनका लागि सडक विभागको डोजर पठाउन समन्वय भइरहेको छ। पहिरोका कारण दशैंको टीका तथा आशीर्वाद थाप्नका लागि आफन्तकोमा आउने र जाने मानिसहरूबीच बाटोमै रोकिएको जिल्ला प्रहरी कार्यालय स्याङ्जाका प्रहरी प्रवक्ता रविन्द्र खनालले जानकारी दिनुभयो। मंगलबार रातिदेखिको वर्षाका कारण पहिरो जाँदा दशैंमा आफ्ना मान्यजनको हातबाट टीका लगाउन जानेहरूलाई दुःख भएको छ। त्यस्तै स्याङ्जा र काँचीको सीमा स्थित कुबिन्डेमा पनि अविरल वर्षाका कारण अवरुद्ध बनेको सिद्धार्थ राजमार्ग एकतर्फी खुलाइएको जिल्ला प्रहरी कार्यालय स्याङ्जाले जनाएको छ। जिल्लाका विभिन्न ग्रामीण भेगमा पहिरोको कारण सवारी साधन चल्न नसक्दा यसपालिको दशैं निकै कष्टकर बनेको छ। साथै ग्रामीण भेगमा पहिरोको कारण धेरै बस्तीहरू उच्च जोखिममा समेत परेका छन्। अब आर्थिक समाचार। दशैंको बेला विद्युतको माग ह्वात्तै घट्दा दैनिक करिब 800 मेगावाट विद्युत खेर गइरहेको छ। दशैंमा सबै उद्योग कल कारखाना बन्द र निरन्तर पानी पर्दा चिसो बढेर देशभित्र विद्युतको माग घटेको छ। तर नेपाल विद्युत प्राधिकरण र निजी क्षेत्रका विद्युत गृहबाट पूर्ण क्षमतामा विद्युत उत्पादन हुने भएकाले दैनिक करिब 800 मेगावाटको विद्युत खेर गइरहेको हो। प्राधिकरणका अनुसार राति दैनिक 700 देखि 800 मेगावाटसम्म र दिउँसो 400 देखि 500 मेगावाट विद्युत खेर गइरहेको छ। प्राधिकरणले दैनिक रूपमा करिब 400 मेगावाट विद्युत भारतमा बिक्री गरिरहेको छ। नेपाल विद्युत प्राधिकरणले देशभित्र खपत गरी अतिरिक्त भएको वर्षायामको थप 212 मेगावाट विद्युत इन्डियन इनर्जी एक्सचेन्ज लिमिटेडको डे अहेड बजारमा प्रतिस्पर्धा मार्फत बिक्रीका लागि प्रस्ताव गरेको छ। तर भारतीय पक्षबाट अनुमति नदिँदा विद्युत खेर जाने अवस्था आएको हो। अब अन्तर्राष्ट्रिय समाचार। यस वर्षको साहित्यतर्फको नोबेल पुरस्कारको घोषणा भएको छ। नोबेल छनौट समितिका अनुसार यस वर्षको नोबेल पुरस्कार फ्रेन्च लेखिका एनी एनाक्सलाई दिइने भएको हो। एनीले आफ्नो लेखनको माध्यमबाट साहसिक क्लिनिकल एक्युटीमा कैयौं लेख लेखेकी छिन्। उनले फ्रेन्च अङ्ग्रेजीमा कैयौं उपन्यास पनि लेखेकी छिन्। लेखिका एनीको जन्म सन् 1940मा भएको थियो। उनी नर्मेडीको छोटो सहर एवेटोटमा हुर्किएकी हुन्, जहाँ उनका आमा बुबा किराना पसल र क्याफे चलाउँथे। यो पुरस्कारको राशि 1 करोड स्विडिस क्रोनर अर्थात् 9,15,000 अमेरिकी डलर भन्दा धेरै छ। सन् 2021 को साहित्यतर्फको नोबेल पुरस्कार उपन्यासकार अब्दुल राजक गुरुनाहालाई दिइएको थियो। थाइल्यान्डको एउटा शिशु स्याहार केन्द्रमा बन्दुकधारीले जथाभावी गोली चलाउँदा कम्तीमा 34 जनाको ज्यान गएको छ, जसमा 12 जना घाइते भएका छन्। उत्तर पूर्वी सहर नोङ बुवा लम्फुमा रहेको एक प्री स्कुल अर्थात् शिशु स्याहार केन्द्रमा गोली चलेको बीबीसीले जनाएको छ। ज्यान गुमाउने मध्ये 23 जना बालबालिका रहेको थाइल्यान्डको प्रहरीले जनाएको छ। आक्रमणकारीले गोलीसँगै चक्कु समेत प्रहार गरेको बताइएको छ। आक्रमणकारी पूर्व प्रहरी रहेको र लागु औषध प्रयोगकर्ता रहेको पाइएपछि प्रहरीले गएको वर्ष बर्खास्त गरेको थियो। घटनास्थलबाट गाडी लिएर भागेका आक्रमणकारीले आफू श्रीमती तथा बच्चाको समेत हत्या गरेर आफैलाई पनि गोली हानी आत्महत्या गरेको थाई सञ्चार माध्यमले जनाएको छ।
विश्व स्वास्थ्य संगठन WHOले भारतको मेडन फार्मास्युटिकल्स कम्पनीले बालबालिकाका लागि भनेर उत्पादन गरेको रुगाखोकीको औषधि प्रयोग नगर्न सुझाव दिएको छ। गाम्बियामा रुगाखोकीको औषधि खाएका 66 जना बालबालिकाको ज्यान गएको र ज्यान जानुमा त्यही औषधिको कारण हुन सक्ने भन्दै WHOले औषधि प्रयोग नगर्न सुझाव दिएको हो। WHOले हिजो मिडिया ब्रिफिङका क्रममा गाम्बियामा दिएको 4 प्रकारका औषधिका कारण बालबालिकाको ज्यान गएको हुन सक्ने सम्भावना रहेको जनाएको छ। औषधिबाट मृगौलामा गम्भीर असर र 66 बालबालिकाको मृत्युसँग सम्बन्धित रहेको WHOले जनाएको छ। यो औषधि अन्य देशमा पनि निर्यात भएको हुन सक्ने भन्दै ती देशलाई पनि यो औषधि प्रयोग नगर्न WHOले आग्रह गरेको छ। यो औषधिबारे WHO र भारतको नियामक प्राधिकरणले अनुसन्धान थालेका छन्। अब खेलकुद समाचार। नाबालिग बलात्कारको आरोपमा पक्राउ परेका सन्दीप लामिछानेलाई प्रहरी वृद्ध गौशाला काठमाडौँमा राखिएको छ। आज बिहान कतार एयरवेजको विमानबाट त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ओर्लिएका उनले प्रहरी समक्ष आत्मसमर्पण गरेका थिए। उनी कतार एयरवेजको QR 648 नम्बरको जहाजबाट त्रिभुवन विमानस्थलमा अवतरण गरेका हुन्। यसअघि सन्दीपले सामाजिक सञ्जाल मार्फत आज बिहान 10 बजे नेपाल आइपुग्ने र प्रहरी समक्ष आत्मसमर्पण गर्ने बताएका थिए। साथै उनले आफू विरुद्ध लागेको आरोपमा हुने अनुसन्धानमा सहयोग गर्न प्रतिबद्ध रहेको पनि बताएका छन्। गएको भदौ 21 गते एक नाबालिगले सन्दीप विरुद्ध बलात्कारको जाहेरी दिएकी थिइन्। भदौ 5 गते सन्दीपले बलात्कार गरेको जाहेरीमा उल्लेख छ। आजै सन्दीपको मेडिकल चेक जाँच हुनेछ। अदालतमा भने आइतबार मात्र उपस्थित गराइनेछ। भोलिसम्म दशैंको बिदा र पर्सि शनिबारका लागि अदालत बन्द हुनेछ। आइतबार अदालत खुलेपछि म्याद थपका लागि उनलाई उपस्थित गराइनेछ। महिला एसिया कप क्रिकेटमा बङ्गलादेशले मलेसियामाथि 88 रनको जित निकालेको छ। बङ्गलादेशले दिएको 130 रनको लक्ष्य पछ्याएको मलेसिया 18.5 ओभरमा अलआउट हुँदै 41 रनमा समेटिएपछि बङ्गलादेशले 88 रनको जित निकालेको हो। मलेसियाका कुनै पनि खेलाडीले दोहोरो अङ्कको रन बनाउन सकेनन्। मलेसियालाई सस्तैमा समेट्ने क्रममा बङ्गलादेशका फारिया तृष्णाले सर्वाधिक 3 विकेट लिइन्। यस्तै फाइमा खातुन, रोमाना अहमद र साजिदा अख्तरले समान 2-2 तथा सलमा खातुनले 1 विकेट लिइन्। यसअघि सिलेट अन्तर्राष्ट्रिय रङ्गशालामा टस जितेर ब्याटिङ गर्न थालेको बङ्गलादेशले निर्धारित ओभरमा 5 विकेट गुमाएर 129 रन बनायो। बङ्गलादेशका मुर्सिदा खातुन र कप्तान निगार सुल्तानले अर्धशतक प्रहार गरे। खातुनले सर्वाधिक 56 तथा कप्तान सुल्तानले 53 रन जोडे। फरगाना हक 10 रनमा आउट हुँदा समीमा सुल्तानाले खाता नै खोल्न सकेनन्। जितसँगै बङ्गलादेश प्रतियोगिताको तेस्रो स्थानमा उक्लिएको छ। जारी प्रतियोगितामा जितविहीन मलेसिया अङ्क तालिकाको पुछारमा रहेको छ। अपराजित रहँदै 6 अङ्कका साथ भारत पहिलो तथा पाकिस्तान 4 अङ्कसहित दोस्रो स्थानमा रहेको छ। समाचारको अन्त्यमा पुनः मुख्य समाचार। विजयदशमीको दोस्रो दिन बिहिबार पनि आफन्त तथा मान्यजनको हातबाट टीका लगाइयो। कोजाग्रत पूर्णिमासम्म दशैंको टीका लगाइने। आगामी मङ्सिर 4 गते हुने निर्वाचनमा 40% सिट पाउनुपर्ने शेखर कोइराला पक्षको निष्कर्ष। नेतृत्वले गम्भीर रूपमा नलिए परिणाम राम्रो नआउने चेतावनी। दशैंको बेला विद्युतको माग घट्दा दैनिक करिब 800 मेगावाट विद्युत खेरो जाँदै उद्योग कल कारखाना बन्द र निरन्तर पानी पर्दा विद्युत माग घट्यो। यस वर्षको नोबेल साहित्य पुरस्कार फ्रेन्च लेखिका एनी एनाक्सलाई पुरस्कारको राशि 9,15,000 अमेरिकी डलरभन्दा धेरै। र मलेसियालाई 88 रनले हराउँदै बङ्गलादेश महिला एसिया कपको तेस्रो स्थानमा। जारी प्रतियोगितामा जितविहीन मलेसिया अङ्क तालिकाको पुच्छारमा। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कार संरक्षणमा समर्पित बागमती टेलिभिजनमा प्रसारण भइरहेको समाचार अहिलेलाई यति नै। हेर्दै रहनुहोला बागमती टेलिभिजन। नमस्कार।